सर।
त्यही अनुसार गर्ने।
ए मलाई आयो सर।
पर्मिसन हो, पर्मिसन दिने भए यस अफकोर्स, पर्मिसन नदिने भए नो I am sorry.
ए नम्बरमा चाहिँ यस Of course लेख्ने रहेछ अनि नो भयो भने नलेख्ने रहेछ अनि मे I भनेर सबै सेम सेम छ नि।
हो, त्यही हो, may I use your computer please भन्यो भने तिमीले त्यसरी लेख्नुभयो नि, त्यसरी नै हुन्छ भने यस अफकोर्स, हुँदैन भने नो I am sorry. बुझ्यौ नि?
सर भिडियो बनाइरहेको होइन?
अक्षर चाहिँ राम्रो लेख्ने है, write clearly, write neat and writing है, राइटिङ चाहिँ ल।
सर हेर्नु न, अब सी नम्बरको लेख्ने हो।
सिकनिसक्यो बल्ल बल्ल मेरो त। के
Ask a question.
C लेख्ने।
त्यसरी लेख्ने होइन न, यस्तो गर उयो मेरा लेख, त्यसपछि ऊ यति लेख्यो, तिम्रै मर्जी, यो लेख्ने कि यो लेख्ने तल चाहिँ।
First copy question and then do according to the example.
मैले त एकचोटि हेर्छु।
लाई डिस्कस गरेर एकले अर्काले सिकाएर पनि अलिकति सिक्न सकिन्छ है, छलफल गराएर गरेर।
अब म त रातभरि पढ्ने इङ्ग्लिसको।
सजिलो छ यो ग्रामर, ग्रामर सजिलो छ, एउटा जान्यो भने सकिन्छ है।
अब म त इङ्ग्लिसको जाँचमा फेल हुन्छ होला सर।
खैले यो लेख्यो अहिले भर्खर यो। ए
अनि यो त मिल्यो।
देखाउने सार्ने होइन, सार्न लाउने होइन, you have to teach your friend है।
अनि तपाईँहरूलाई त अनि सँगै सँगै राखिदिन्छ।
मिल्दैन।
कुन चाहिँ?
यो मेट न यो यो सबै मेट है।
म त हो त्यो बेन्च पकाएर के किन?
यहाँ अनि आई लेख न, यहाँ पनि आई खोइ
यहाँ के भयो sir?
Question, Q, Q means question, yes.
I लेख न।
Make question and then respond the question.
तर मिल्न त मिलाएको छ, तिम्रो I थप न, मिलिहाल्छ नि।
अनि मे I.
अनि यहाँ नि
अनि कहाँ?
भयो। अब
मिल्यो?
भयो एकचोटि उयो लेख्यो, यस्तो गरेर एकचोटि मिल्छ।
माई लेखिरहेको रहेछ अनि
अनि तिम्रो यस कि नो यता हेर्छु
है, मेनुकाले जानेन भने बिनाले गाइड गर्ने, विनोदले जानेन भने अनिसले गाइड गर्ने, नवाङले जानेन भने यता आशिकाले गाइड गर्ने, अनि एकले
मैले त
आशिकालाई चाहिँ नआएको बेला सर, आशिकालाई नआएको बेला नआउलाई कहाँ सिकाउँछ?
अर्कालाई सोध्ने है। नआएको बेला चाहिँ मलाई सोध्ने कि साथीलाई सोध्ने है।
मलाई त आएर
एकचोटि म हेर्छु। हेर म भन्छु ल तिमीलाई,
सर, हामी प्रश्नवाचक दिने अब।
म भन्छु ल।
क्वेसन चिन्ह, may I ask a question, question give your question answer, question mark,
उयो मेट, यो मेट, यहाँदेखि यति मेट ठ्याक्क हुन्छ तिम्रो मिल्यो। त्यति मात्रै लेख न।
यो सबै
and then respond that question,
यो मे आई
ए लेख्ने।
answer दिने। अब के होला, may I ask a question, question सोधौँ।
यो मेट न यो मेट
अब सोध्नको लागि पर्मिसन दिने नदिने?
यो
यो यस
यहाँ पनि मेट
अफकोर्स
उयो यति लेख, यति यति लेखेपछि मलाई भन है। यति लेख, यति यति मात्रै लेख। अनि
सर, नो I am sorry लेख्नु।
गर
हुन्छ। क्वेसन सोध्ने अनुमति दिनुहुन्न भने yes you can write no I am sorry लेख्न सक्छौँ है।
यो लेख्न मात्र आएको कि तल यो लेख्न
त्यसरी
फर्स्टमा यो मे I लेख ल।
बुझिँदैछ आशिका?
सबै लेखेँ, अर्को होइन उयो लेखेँ यो
नोआ लेख्दैछ? लेख्न सकिन्छ?